जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई धन्यवाद भएको होस्, महिमा भएको होस्, कारण उहाँले हामीलाई शर्ममा पर्न दिनुभएको छैन। उहाँको अनुग्रह, उहाँको कृपा अनि उहाँको धार्मिकताले हामीलाई शर्मको साटोमा एउटा शान र इज्जतको शिर अनि ठाडो पारेको शिरमा हामीलाई चल्न अनि जिउन दिनुभएको छ। प्रभुलाई महिमा भएको होस्। परमेश्वरको वचनबाट आज पनि हामी केही कुरा हेर्नेछौँ, कारण उहाँले हामीलाई त्यो अनुग्रह कृपा गर्नुभएको छ। तपाईँहरूको बीचमा पहिलो इतिहासको पुस्तकबाट म केही खण्डहरू पढ्नेछु। पहिलो इतिहासको पुस्तक 10 अध्यायको 8, 9 र 10 पदमा यो तीनवटा पदहरूमा यसो लेखिएको छ। भोलिपल्ट जब पलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेट्टाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशका चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो समाचार दिन समाचारवाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। साह्रै दुःख लाग्ने घटना। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनमा अघि बढ्नेछौँ। पवित्र अनि महान अनि जीवित परमेश्वर, आज तपाईँको वचनमा आउँदै गर्दाखेरि हाम्रो शिरलाई झुकाउँदछौँ अनि हाम्रो शान र घमण्डलाई हामी तपाईँको अगाडि रित्ताउँदछौँ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनि अब वचन बोल्नु तपाईँको अभिषेकको कारण कुरा हो, अब वचन सुन्नु तपाईँको कृपाको कुरा हो। परमेश्वर, अब वचन बोल्दै गर्दा नि, वचन सुन्दै गर्दा तपाईँको निगाह राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, जीवित येशूलाई प्रशंसा भएको होस्। प्रियहरू, साउलको राजाको जीवनको कुरा हामी यहाँ हेर्दैछौँ। राजा साउललाई परमेश्वरले अभिषेक गर्नुभयो, राजा नियुक्त गर्नुभयो अनि उनी जिउँदै गए। सुरुमा उनले आफूलाई परमेश्वरको अधीनमा नम्रतामा ल्याए, तर बिस्तारै जब समयहरू बित्दै गयो, उनको लागि उनलाई अभिषेक गर्ने परमेश्वर भन्दा पनि उनलाई चाहिँ दिएको राजाको पद अहदा चाहिँ उनको लागि ठुलो बन्न गयो। साउलको जीवनमा मूर्ति बन्न गयो राजकीय पद, राजकीय अहदा। उनको लागि त्यो सिंहासन, राजाको राजगद्दी अथवा सिंहासन, त्यो चाहिँ उनको लागि मूर्ति भयो। उनले यति बेसी गरिकन त्यो उनको त्यो मूर्तिलाई पुज्न थाले परमेश्वरलाई पर राखेर, अनि उनले आफ्नो मनपर्दी चल्न थाले। जब उनले परमेश्वरलाई आदर गर्ने ठाउँमा, परमेश्वरलाई पुज्न पर्ने ठाउँमा, परमेश्वरको मात्रै सेवा गर्ने ठाउँमा उनले आफ्नो पदलाई, उनको अहदालाई, उनले आफ्नो त्यो कुरालाई चाहिँ मूर्ति बनाए। अनि त्यो मूर्तिले उनलाई एकदमै डरलाग्दो तरिकाले उनलाई चाहिँ डोर्यायो, उनलाई चाहिँ चलायो। अनि उनको मृत्यु चाहिँ नि, उनको मृत्यु यसरी भयो। यहाँनिर उनी राजा साउल अनि उनका तिनैजना छोराहरू एकै ठाउँमा मरे। तिनीहरूको लासहरू चाहिँ त्यहीँ पस्रिरहेको थियो। एकदमै दुःखदायी समाप्ति भयो। एन्डिङ चाहिँ एकदमै घिनलाग्दो अनि दया लाग्दो अनि अति नै नराम्रो एन्डिङ भयो राजा साउलको। राजा साउलको जीवनमा मूर्तिले यसरी उनलाई काम गर्यो। उनले मूर्ति पुज्न थालेपछि उनी चाहिँ भ्रष्ट भए। राजा साउलले धेरै घिनलाग्दो काम गरे। उनले चाहिँ नगर्नुपर्ने कुरा, त्यहाँनिर सबै किसिमका त्यो तन्त्र मन्त्र गर्ने कुरालाई पनि उनले गरे। अनि त्यहाँनिर आफ्नो मनपर्दी तरिकाले उनले पूजा पनि गरे, धुपहरू पनि चढाए, धेरै कुराहरू गरे। उनको हृदयमा जहिले पनि डाहा थियो। उनको हृदयमा जहिले पनि राजा दाउदप्रति, अभिषेक भएका दाउदप्रति उनको हृदय त भन्दाखेरि त्यो सबै कुरा चाहिँ केले गर्दै थियो भन्दाखेरि हृदयभित्र मूर्ति थियो साउलको। अनि त्यो मूर्ति चाहिँ अरू केही पनि थिएन, उनको पद, उनको राजकीय सिंहासन चाहिँ उनको लागि मूर्ति भएको थियो। परमेश्वरले मूर्ति पूजा गरेको चाहनुहुन्न। अनि मूर्ति पूजा चाहिँ पाप हो। अनि पापले चाहिँ जहिले पनि हामीलाई चाहिँ पीडामा लैजान्छ अनि हामीलाई चाहिँ परेशानी बनाउँछ। अनि त्यो पापले चाहिँ जहिले पनि परमेश्वरका जनहरूलाई त्यो घिनलाग्दो अनि समाप्तिमा लैजान्छ। साउलको जीवनमा त्यही भयो प्रियहरू, साउलको जीवनमा त्यही भयो। अनि उनको जीवनलाई हेर्दै गर्दाखेरि नि उनी साधारण रूपमा मर्ने मात्रै गरेनन्, उनको मृत्यु मात्रै भएन। शत्रुले त मार्छ नै, शत्रुसँग लडाइँ गर्दै गर्दा कहिलेकाहीँ मारकाटको कुरा त हुन्छ, हारजितको कुरा हुन्छ। तर यहाँ साउललाई नि त्यो अर्को दिन, पहिलो दिन चाहिँ साउल मरे, त्यहाँनिर साउल मारेका छन् है, उनी आफैले हत्या गरेका छन्। माथि हेर्दै गर्दाखेरि उनले आफैले आफैलाई रोपेर तरवारमा उनीहरू मारेको कुरा हामी पाउँछौँ। अनि त्यसपछि मृत्यु भइसकेपछि साउल मरेको अनि साउलको लास चाहिँ, राजा साउलको लास त्यहाँ छ। अर्को दिन चाहिँ शत्रुहरू आउँछन् भोलिपल्ट चाहिँ, अनि उनीहरूले साउललाई देखे, राजा साउललाई। अनि राजा साउललाई के गरेर थाहा छ उनीहरूले? उनीहरूको राजाको शिरलाई काटिदिए। राजा साउलको शरीरलाई चाहिँ वस्त्र, निश्चय पनि उनीसँग त्यो वस्त्र थियो, अनि त्यो वस्त्र उतारिदिए अनि नाङ्गो बनाइदिए। What a shame!
हेर्नुहोस् त, कति लाजको कुरा, कति शर्मको कुरा। हाम्रो परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई चाहिँ शर्ममा पर्न दिने छैन। तर राजा साउलको जीवनमा हामीले हेर्दै गर्दाखेरि, उनको आखिरी दिनलाई हेर्दै गर्दाखेरि, उनको मृत्युलाई हेर्दै गर्दाखेरि उनले चाहिँ नि केवल उनी आफूले आफूलाई हत्या मात्रै गरेनन्, उनको एउटै वस्त्र भएको, उनको शरीरमा हुनुपर्ने आखिरी दिनमा, अन्तिम दिनमा मर्दै गर्दाखेरि शरीरलाई ढाक्ने एकैसरो कपडा पनि उनको शरीरबाट उतारियो। शर्म, त्यो जस्तो शर्म र बेइज्जत र निच कुरा केही पनि हुन सक्दैन प्रियहरू। नङ्गाइदिनु, नाङ्गो बनाइदिनु भनेको चाहिँ साधारण कुरा होइन, साधारण कुरा होइन। अनि यो सबै कुरा चाहिँ केबाट हुन्छ? मूर्ति पूजाबाट, पापको बन्धनबाट, पापले अन्ध बनाउँदै गर्दाखेरि, पापमा डोर्याइँदै गर्दाखेरि, परमेश्वरलाई पर राख्दै गर्दाखेरि यो सबै कुराहरू हुँदछ। मूर्ति पूजा अनि पाप राम्रो होइन प्रियहरू, यो असल छैन, कति पनि यो मिठो छैन। यो गुलियो जस्तो देखिन्छ, यो एकदमै मिठो जस्तो देखिन्छ, तर पाप, अपवित्रता, मूर्ति पूजा सबै कुरा चाहिँ नशा हो। अनि यसले डरलाग्दो डरलाग्दो एन्डिङमा लैजान्छ, यसले चाहिँ शर्ममा लैजान्छ, यसले चाहिँ बेइज्जतीमा लैजान्छ, यसले चाहिँ बन्धनमा लैजान्छ, दलदलमा भसाउँछ। साउलको जीवनमा हेर्नुहोस्, राजा साउलको जीवनमा एउटा सरो कपडा पनि रहेन अन्तिममा शरीरमा। योभन्दा एउटा राजाको लागि, एकजना राजाको लागि शर्मित अनि दया लाग्दो, दुःख लाग्दो मृत्यु अर्को के हुन सक्छ? प्रियहरू, मानिसहरूको इज्जतले, शानले भरेका मानिसहरूको फ्युनरलमा, आखिरी अन्त्येष्टिमा, दाह संस्कारमा कति ठुलो इज्जत हुन्छ, सम्मान हुन्छ। प्रियहरू, मानिसहरू आउँदछन्, सल्युट गर्दछन्, धेरै कुशको चमत्कार तरिकाको समारोह हुँदछ। तर जब परमेश्वरको जनहरूले नि पापलाई पक्रिराख्छ अनि त्यो जीवनमा त परेशानी हुन्छै हुन्छ। मृत्यु हुँदै गर्दाखेरि पनि शर्मको कुरा हुँदो रहेछ। यो कुराले हामीलाई स्पष्टसँग बताएको छ अनि देखाएको छ। आज यो घटनाबाट, यो खण्डबाट, साउलको जीवनबाट हामीले सिक्ने कुरा अनि हामीले बुझ्ने कुरा, सतर्क हुने कुरा, सचेत हुने कुरा, जागा रहने कुरा चाहिँ यो हो। आज तपाईँहरू मेरो जीवनमा पाप छ भने, पापलाई हामी पक्रेका छौँ भने, मूर्तिलाई हामीले हृदयमा राखेर मूर्तिलाई पूजा गरेका छौँ भने प्रियहरू, त्यसले हामीलाई यस्तै गरिकन पीडादायक शर्मित मृत्युमा लैजान्छ, शर्मित एन्डिङमा लैजान्छ, शर्मको समाप्तिमा लैजान्छ। प्रियहरू, तपाईँ र मसँग भएको अपवित्रता, तपाईँ र मैले जिउँदै गरेको, पक्रिँदै गरेको त्यो अपवित्रता अनि त्यो चाहिँ पापको कुराले हामीलाई कहिले पनि शान र इज्जत र आदरमा लैजाँदैन। आज हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा राजा साउल जस्तै राजगद्दी चाहिँ नहोला। र तपाईँ र मेरो जीवनमा आज मूर्ति बनेको पापका विभिन्न पापमय स्वभाव चाहिँ तपाईँ र मेरो हृदयमा मूर्ति बनेको हुन सक्छ। पैसा तपाईँ र मेरो लागि मूर्ति बनेको हुन सक्छ। कोही व्यक्ति चाहिँ तपाईँ र मेरो लागि मूर्ति बनेको हुन सक्छ। अनि अन्य जातिहरूसँग सम्बन्धमा बाँधिएर तपाईँ र मेरो लागि त्यो व्यक्ति चाहिँ मूर्ति बनेको हुन सक्छ। तपाईँ र मेरो लागि विभिन्न किसिमका घिनलाग्दा कुराहरू चाहिँ मूर्ति बनेको हुन सक्छ। प्रियहरू, त्यो मूर्तिलाई पुज्दै जाँदै गर्दाखेरि, पापमा हामी जिउँदै जाँदै गर्दाखेरि तपाईँ र मलाई परेसान गर्छ अनि यस्तै बनाउँछ। तपाईँ र म मर्दै गर्दाखेरि, तपाईँ र मेरो शरीरको यहाँ यात्रा पृथ्वीको बसाइ अन्त हुँदै गर्दाखेरि एक सरो कपडा पनि निकाल्यो भने, हामीलाई नङ्गाइयो भने त्योभन्दा शर्म र बेइज्जतको कुरा केही पनि छैन। तर निश्चय हुन्छ यदि हामी तपाईँ र म पापमै हामी जिराख्छौँ भने, त्यो पापलाई हामी बोकी हिँड्छौँ भने, मूर्ति पूजामा हामी लागिरहन्छौँ भने त्यसले हामीलाई एक दिन नङ्गाउँछ, शर्मित बनाउँछ। प्रियहरू, आज तपाईँ र म नि पवित्रतामा आउनु एकदमै आवश्यक छ। पवित्रतामा आउनु एकदमै आवश्यक छ। पवित्रता चाहिँ सुन्दर छ। पवित्रताले चाहिँ धेरै अचम्मको अनि उद्वेगको कुरा ल्याउँछ। पवित्रताले अचम्मको आशिष ल्याउँछ। पवित्रतामा कहिले पनि शर्म छैन। पवित्रतामा कहिले पनि त्यो बेइज्जती छैन। हो, येशू प्रभुलाई चाहिँ नङ्गाइयो, येशू प्रभुलाई चाहिँ नाङ्गो बनाइयो, तर त्यो चाहिँ नङ्ग्याइएको कुरा र यहाँनिर साउललाई नङ्गाइएको कुरा चाहिँ फरक कुरा हो। येशू ख्रिस्टले चाहिँ त्यो शर्म अनि त्यो अनादर यस कारणले लिँदै हुनुहुन्थ्यो, किन भन्दा हाम्रो सबै पाप येशूले बोक्नु भएको थियो। तर साउलले चाहिँ यस कारण चाहिँ उनी नाङ्गिँदैछन् यहाँनिर, किनकि उनले आफ्नो पाप आफैसँग राखे, मूर्ति पूजक भए, अपवित्र जीवन चाहिँ उनले मन पराएन, पक्रे। प्यारो, अनि आज तपाईँ र म पापलाई पक्रेका छौँ भने, पापलाई हामीले हृदयमा राखेका छौँ भने तपाईँ र मेरो एन्डिङ पनि निश्चय यस्तै नहोला, तर शर्मित चाहिँ हुनेछ। एउटा विश्वासी भइकन विश्वासीको गवाही दिनमा हामी चुक्नेछौँ। विश्वासी भइकन विश्वासीहरूको जीवनमा भएको आनन्द र शान्ति र शान र इज्जतको शिर चाहिँ हाम्रो ठाडो रहने छैन। आज परमेश्वरले, पवित्र आत्माले तपाईँ र मलाई यो देखाउनुहुन्छ, यो बोल्नुहुन्छ, यो भन्नुहुन्छ, यो बताउनुहुन्छ कि तपाईँ र म पवित्रतामा फर्किनुपर्छ, पापबाट निस्कनुपर्छ र पवित्रतामा फर्किनुपर्छ। तपाईँ र म पवित्रतामा फर्किनुपर्छ। तपाईँ र मेरो जीवनमा कति धेरै अपवित्र कुराहरू छ। हामीले त्यो अपवित्र कुरालाई पक्रेका छौँ अनि त्यो अपवित्र कुरामा हामी जिएका छौँ, त्यो अपवित्र कुरामा हामी चलेका छौँ अनि हामी हालेलुया पनि भनेका छौँ अनि उता पर गएर घिनलाग्दो हिलोमा पनि हामी लम्पट भएका छौँ। प्रियहरू, त्यो चल्दैन, त्यो आशिषको कुरा होइन, सही कुरा होइन। त्यसले चाहिँ हामीलाई लैजान्छ, यस्तै शर्ममा लैजान्छ, यस्तै शर्ममा लैजान्छ। यस कारणले गर्दा आज पवित्र आत्माले तपाईँ र मलाई पश्चाताप गरेर फर्किनको लागि यो मौका दिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई आज पश्चाताप गरेर फर्किनको लागि यो कुरा हामीलाई दिँदै हुनुहुन्छ। साँचो पश्चातापले परमेश्वरमा सही पुनर्स्थापनामा ल्याउँछ। परमेश्वरको कृपा आज हामीमा छ अनि परमेश्वरले हामीलाई अब अहिले यसरी राजा साउल त्यसरी शर्मित भएको जस्तै, नाङ्गिएको जस्तै परमेश्वरले तपाईँ र मलाई नाङ्गियोस् भनिकन उहाँ चाहनुहुन्न। उहाँको कृपा अनि अनुग्रह चाहिँ अचम्मको छ। उहाँले 7 गुणा 70 पल्टसम्म हामीलाई क्षमा गर्न सक्नुहुन्छ अनि हामीलाई उहाँमा फर्काउन सक्नुहुन्छ। तर प्रियहरू, तपाईँ र म परमेश्वरमा फर्किँदै गर्दाखेरि साँचो पश्चाताप लिएर फर्किनुपर्छ, नत्र भने साँचो पश्चाताप बिनाको परमेश्वरसँगको पुनर्स्थापनाको मूल्य हुँदैन। हामी लुकाको पुस्तक 15 अध्यायतिर हुनुपर्छ। त्यहाँनिर हामी हेर्छौँ उडन्ते पुत्र हराएको छोराको दृष्टान्त हामी पाउँछौँ। कान्छो छोरा आफ्नो बाउबाट पर गयो अनि ऊ चाहिँ टाढा गयो। उसले आफ्नो बुवाको विरुद्धमा विद्रोह गर्यो, पाप गर्यो अनि ऊ फर्केर आउँछ अनि साँचो पश्चातापमा ऊ चाहिँ फर्केर आउँछ। उसले भन्छ, पिता बुबा, मैले चाहिँ स्वर्गको विरुद्धमा, परमेश्वरको विरुद्धमा अनि तपाईँको विरुद्धमा पाप गरेको छु भनिकन उसले चाहिँ साँचो पश्चाताप लिकन आउँछ अनि फर्किन्छ अनि ऊ चाहिँ पुनर्स्थापित हुँदछ। साँचो पश्चाताप नलिकन ऊ आएको भए उसको लागि त्यो फर्किनु के हो उसलाई थाहा हुने थिएन। उसको पितामा चाहिँ आउने कुरा चाहिँ के हो, उसको शारीरिक पिता कहाँ फर्केर फेरि सम्बन्धमा बनिने कुरा के हो, उसलाई त्यो मूल्य थाहा हुने थिएन। तर जसै उसले चाहिँ त्यो कुरा बुझ्छ, उसले पश्चाताप गर्छ अनि ऊ चाहिँ साँचो पश्चातापमा पुनर्स्थापित हुन्छ। त्यसपछि उसको जीवनमा अर्कै कुराको सुरुवात हुन्छ अनि ऊ चाहिँ त्यहाँबाट फेरि गरिकन म फर्केर गइहाल्छु, फेरि पश्चाताप फेरि आएर पुनर्स्थापित भयो हुँदै रहेछ त भनिकन उसले भनेको छैन। आज तपाईँहरू मेरो जीवनमा परमेश्वरको अनुग्रहलाई हामी हल्का रूपमा लिन्छौँ। अनुग्रहलाई चाहिँ हामी एकदमै आफ्नै अनुमान लगाउँछौँ अनि आफ्नै खालको ओजन दिन्छौँ। प्रियहरू, अनुग्रह चाहिँ साह्रै भारी छ। अनुग्रह चाहिँ साह्रै गह्रौँको कुरा हो। अनुग्रह चाहिँ साह्रै मूल्यवान कुरा हो। उहाँको अनुग्रहले हामीलाई फर्किने मौका दिन्छ। तर तपाईँ र म पापमा फस्दै गरेको, पापमा जिउँदै गरेको, पापमा रमाउँदै गरेको, पापमा आनन्द मनाउँदै गरेको व्यक्ति विश्वासीहरू चाहिँ आज पापबाट फर्किँदै गर्दाखेरि साँचो पश्चातापमा आएनौँ भने तपाईँ र म फेरि पाप गर्छौँ। हामी चाहिँ साँचो पश्चातापमा आएनौँ भने, साँचो पश्चातापमा आएर परमेश्वरसँगको पुनर्स्थापनामा हामी आएनौँ भने हाम्रो लागि पाप केही पनि हुँदैन। हामी पाप फेरि गर्दा पनि हुने रहेछ, फेरि पर जाने, फर्केर आउने, परमेश्वरको अनुग्रह रहेछ भनिकन हामी हल्लुक्का तरिकाले लिन्छौँ। अनि त्यस्तो खालको परमेश्वरसँगको पुनर्स्थापना एकदमै अस्थिर हुन्छ। कतिखेर परमेश्वरमा छ, कतिखेर पर पुगेको छ, केही पनि थाहा हुँदैन। हो, प्रार्थना गरेर फर्केर आएको हो, पश्चाताप गरेको, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर आयो, फेरि परमेश्वरमा हालेलुया भन्दैछ। केही समय बित्छ, केही सिजनहरू, केही हप्ताहरू बित्छ, फेरि केही परिस्थिति बदलिन्छ, पर गएर फेरि हिलोमा चाहिँ लटपट गरिरहेको छ, फेरि फर्केर आउँछ, फेरि गएर पर गएर फेरि हिलोमा चाहिँ हालेलुया भन्छ, फेरि एकछिनपछि अर्को समय परिस्थिति आउँदै गर्दा फेरि उता गएर हिलोमा लम्पटै भइरहेको छ। त्यस्तो खालको कुरा चाहिँ किन हुन्छ भन्दा साँचो पश्चातापमा जब हामी आउँदैनौँ, साँचो पुनर्स्थापनामा हामी आउँदैनौँ प्रियहरू, अनि तपाईँ र मलाई परमेश्वरले आज राजा साउल जस्तो शर्ममा अनि नाङ्गिएको मृत्युमा लैजान चाहनु हुँदैन। शैतानले चाहन्छ, शैतानले चाहन्छ, मूर्तिले चाहन्छ। तपाईँ र मैले पुज्दै गरेको मूर्ति, तपाईँ र मैले जिउँदै गरेको पापमय जीवनले चाहिँ चाहन्छ। तपाईँ र मैले पक्रिराखेको, लुकाइराखेको, आकानले जस्तै लुकाइराखेको थियो नि, त्यो लुकाइराखेको थियो नि उसले, त्यो लुटको मालबाट उसले चाहिँ आकानले लुकाइराखेको थियो नि। अनि यसरी तपाईँ र मैले पापलाई चाहिँ खाल्डो खनेर भित्रभित्र हृदयको खनाइ गरेर भित्रभित्र लुकाएर राखेका हुन्छौँ। अनि त्यो पापले चाहिँ तपाईँ र मलाई शर्ममा लैजाने उद्देश्य हो त्यसको। त्यो पापले चाहिँ तपाईँ र मलाई शर्मित बनाउने, नङ्गाउने त्यसको उद्देश्य हो, लक्ष्य हो। तर पवित्र आत्माले नि तपाईँ र मलाई शर्ममा होइन, तर शान र इज्जतमा गवाहीको जीवन जिएको पवित्र आत्मा चाहनुहुन्छ। अनि त्यो पवित्र आत्माको त्यो कृपा तपाईँ र मैले पाउने हो भने तपाईँ र म जहाँ पापमा छौँ नि त्यहाँदेखि आज खडा हुनुपर्छ, फर्कनुपर्छ प्रियहरू, फर्कनुपर्छ, परमेश्वरमा आउनुपर्छ। अनि तपाईँहरूले मैले साँचो पश्चाताप गर्नुपर्छ। जसै यो कान्छो छोराले भन्यो नि यहाँ, मैले स्वर्गको विरुद्धमा अनि पिता बुबा तपाईँको विरुद्धमा पाप गरेको छु, म तपाईँको छोरा भनिन योग्यको छैन। यो भन्नुको अर्थ उसले पुरा पुरा बुझेको छ कि फर्केर आउने कुरा चाहिँ के हो भनिकन। उसले गरेको कति धेरै उसले चाहिँ अपराध र अधर्म र पाप गरेको छ भनिकन उसले पुरा पुरा बुझेको छ, अनि मात्रै ऊ सहीसँग पुनर्स्थापित भएको छ। तपाईँ र म परमेश्वरमा फर्किनु आवश्यक छ प्रियहरू। पवित्रता परमेश्वर चाहनुहुन्छ। पवित्रता तपाईँ र मेरो जीवनको गहना हो। पवित्रता बिना तपाईँ र मैले परमेश्वरलाई देख्न सक्दैनौँ। पवित्रता बिना तपाईँ र म आनन्दमा रहन सक्दैनौँ। पवित्रता बिना तपाईँ र म येशूको गवाही बाँड्न सक्दैनौँ। पवित्रता बिना तपाईँ र म परमेश्वरबाट आउने शान्तिमा हामी रहन सक्दैनौँ। पवित्रता बिना तपाईँ र म परमेश्वरको विजयमा हामी रहन सक्दैनौँ। अनि पवित्रताको जीवन चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि पवित्रताको जीवन जिउनको लागि सहायता गर्नको लागि पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचनले भन्छ, पहिले यूहन्नाको पुस्तक 4 अध्यायको 4 तिर हुनुपर्छ, त्यहाँ परमेश्वरको वचनले भन्छ, तिमी भित्र हुनुहुने पवित्र आत्मा संसारमा भएको आत्माभन्दा महान अनि शक्तिशाली हुनुहुन्छ। जो तिमीमा हुनुहुन्छ त्यो चाहिँ संसारमा भएको भन्दा महान हुनुहुन्छ, उदेकको अनि शक्तिशाली हुनुहुन्छ भनिकन परमेश्वरको वचनले भन्छ। तपाईँ र म फर्किन सक्छौँ, पापबाट हामी निस्कन सक्छौँ, परमेश्वरमा पश्चाताप गरेर हामी पुनर्स्थापित हुन सक्छौँ। अनि तपाईँ र म पवित्रतामा आउँदै गर्दाखेरि विजयको जीवन जिउन सक्छौँ। हालेलुया। तपाईँ र मलाई परमेश्वर भन्नुहुन्छ, तिमीहरू चाहिँ विजेताभन्दा विजेता हुनको लागि मैले चाहिँ बोलाएको हुँ, चुनेको हुँ अनि रोजेको हुँ भनिकन परमेश्वर भन्नुहुन्छ। यस कारणले गर्दा तपाईँ पापको दलदलमा भाँसिनु भएको छ होला। हालेलुया भन्ने जाति भइकन पनि त्यो हिलोको दलदलमा चाहिँ भाँसिनु भएको छ होला, जो चाहिँ गन्नाउने दुर्गन्धित छ होला। अनि त्यसले चाहिँ तपाईँलाई शर्मतर्फ लगिरहेको छ, ढेकुलिराखेको छ। तर आज पवित्र आत्माले तपाईँलाई हात दिँदै हुनुहुन्छ। हालेलुया। पवित्र आत्माले तपाईँलाई निकाल्नको लागि हात दिँदै हुनुहुन्छ। साँचो पश्चातापको हात तपाईँ बढाउनुहोस्। हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा पवित्र आत्माले चाहिँ यो अनुग्रह चाहिँ तपाईँ र मलाई गरिराख्नु भएको छ। तपाईँ र म जसै फर्किन्छौँ, तपाईँ र मेरो जीवन बदलिन्छ। तपाईँ र मेरो मुहारमा चाहिँ हाँसो अनि हृदयमा आनन्द हुँदछ। तपाईँ र मेरो कदममा चाहिँ शक्तिशाली गवाही हुँदछ। तपाईँ र मेरो बोलीमा चाहिँ शक्ति हुँदछ। तपाईँ र म जहाँ जान्छौँ त्यो ठाउँमा येशूको सुगन्ध सुवासना चाहिँ छरिन्छ। हालेलुया, हालेलुया। हामीले बोल्दै गरेका कुरामा चाहिँ जीवन हुँदछ। हालेलुया। हाम्रो काम र हामीले गर्दै गरेका कामहरूमा चाहिँ सफलता हुँदछ। मानिसहरूले तपाईँ र मलाई एउटा आदरले चाहिँ हेर्न थाल्दछन्। हालेलुया। अनि अन्धकारका कुराहरू चाहिँ च्यातिएको हामी देख्न थाल्दछौँ। परमेश्वरले आज त्यो ठाउँमा तपाईँ र मलाई स्थापित गर्न चाहनुहुन्छ। पापलाई छोडौँ प्रियहरू, पापलाई छोडौँ, पवित्रतामा आउँ। मेरो पास्टर जोइले भन्दै हुनुहुन्थ्यो हिजोतिर प्रचार गर्दै गर्दाखेरि, शैतानलाई हाम्रो पवित्रता साह्रै दुर्गन्धित लाग्छ अरे। जब हामी पवित्रतामा जिउँछौँ शैतानलाई त्यो चाहिँ दुर्गन्ध हुन्छ। अनि दुर्गन्ध भएको गन्ध उसलाई चाहिँ एकदमै दुर्गन्ध भयो भने त्यो नजिक आउन सक्दैन। तर जब तपाईँ र म पापमा जिउँछौँ, तपाईँ र म पापमा जिउँदै गर्दा शैतानको लागि त्यो चाहिँ सुवासना हुन्छ अरे। अनि तपाईँ र म पापमा जिउँदै गर्दा शैतान चाहिँ आउँछ अरे नजिक। सुगन्ध भएको ठाउँमा त जो पनि आउँछ नि होइन, दुर्गन्ध भएको ठाउँमा कोही जान्छ? जाँदैन। तर जब तपाईँ र म पवित्रतामा जिएर देखाइदिन्छौँ शैतानलाई, अनि त्यसको लागि चाहिँ त्यो दुर्गन्ध हुन्छ। अनि त्यो पवित्रताको दुर्गन्धमा त्यो आउन सक्दैन। त्यसको लागि चाहिँ दुर्गन्ध हो, तर हाम्रो लागि पवित्रता चाहिँ सुगन्ध हो। हालेलुया। पाप चाहिँ हाम्रो लागि दुर्गन्ध बन्नुपर्छ, तर तपाईँ र मेरो उल्टो चाहिँ कुरा के भएको छ भन्दाखेरि पाप चाहिँ हाम्रो लागि सुगन्ध भएको छ, पवित्रता तपाईँ र मेरो लागि दुर्गन्ध भएको छ। पवित्र आत्माले यस घडीमा तपाईँ र मलाई यो राजा साउलको घटनाबाट यो चेतावनी दिँदै हुनुहुन्छ, यदि तपाईँ र म फर्केनौँ भने, यदि तपाईँ र म पश्चातापमा परमेश्वरसँग पुनर्स्थापित भएनौँ भने तपाईँ र मेरो शरीरमा एक सरो कपडा पनि हुने छैन। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो शरीरमा आखिरमा एक सरो कपडा पनि हुने छैन। तपाईँ र मेरो लाज चाहिँ ढाकिएको हुने छैन। हामी चाहिँ नाङ्गेका हुनेछौँ, शर्मित हुनेछौँ। तर पवित्र आत्माले अहिले भन्नुहुन्छ, तिमी चाहिँ फर्क्यौ भने मेरो धार्मिकताको वस्त्र तिम्रो लागि उपलब्ध छ। हालेलुया, ओ हालेलुया, हालेलुया। परमेश्वर पवित्र आत्मा भन्नुहुन्छ, यदि तिमी फर्किन्छौ भने मेरो धार्मिकताको वस्त्र तिम्रो लागि काफी छ। यदि अहिले फर्किन्छौ भने तिम्रो लागि मेरो रगतको वस्त्र चाहिँ काफी छ, जो चाहिँ आदम र हव्वाले पाप गर्दै गर्दाखेरि उनीहरूको लागि मैले जनावर मारेर त्यो रगत बगाएर अनि त्यो छालाको चाहिँ मैले त्यो वस्त्र लगाइदिएको थिएँ। हालेलुया। त्यो वस्त्रले जसै उनीहरूको लाजलाई ढाकेको थियो, त्यो आज चाहिँ रगतको वस्त्र तयार छ। अनि त्यो रगतको वस्त्रले तिमीलाई चाहिँ ढाक्न सक्छ, पहिराउन सक्छ, सुन्दर बनाउन सक्छ। पवित्र आत्मा त्यो भन्नुहुन्छ। जीवित येशू। हालेलुया, ओ हालेलुया। प्रियहरू, तपाईँ आज फर्किनु भयो भने येशूको धार्मिकताको वस्त्र तपाईँको लागि तयार छ। आज तपाईँ फर्किनु भयो भने येशूको रगतको वस्त्र तयार छ। हो हो, हालेलुया। तपाईँ फर्किनुहोस्, पापबाट फर्किनुहोस्।
ताकि तपाईँ नाङ्गिनु नपरोस्, तपाईँ नाङ्गिनु नपरोस्, तपाईँ फर्किनुहोस्। आउनुहोस्, हामी फर्क्यौँ। यो समयमा हामी फर्क्यौँ। सबै पाप, सबै पाप, सबै अधर्म, सबै घिनलाग्दो कुरा, सबै दलदलबाट आज हामी फर्कौँ। पवित्र आत्माले तपाईँलाई हात दिँदै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई हात दिँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरौँ यो समयमा। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ पवित्र आत्मा, तपाईँको हातलाई हामी देख्दैछौँ। तपाईँको हात हामीतर्फ बढ्दैछ। हामी दलदलमा भाँसिएका छौँ, दुर्गन्धमा हामी भाँसिएका छौँ, तर तपाईँ पवित्र आत्माले त्यहाँबाट निकाल्नलाई तपाईँले आज हात दिँदै हुनुहुन्छ। अनि तपाईँको धार्मिकताको वस्त्र हाम्रो लागि तयार छ, अनि तपाईँको रगतको वस्त्र हाम्रो लागि तयार छ। अनि त्यो रगतले चाहिँ हामीलाई धुनलाई शक्तिशाली, त्यो रगत सफा गर्ने शक्ति चाहिँ त्यो रगतमा छ। अनि धन्यवाद, हालेलुया, धन्यवाद दिन्छौँ हामी। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको धार्मिकताको वस्त्रको लागि, तपाईँको रगतको वस्त्रको लागि। हालेलुया। यस घडी म प्रार्थना गर्छु परमेश्वर, जतिजना पनि पापमा भाँसिएका तपाईँका प्रियजनहरू, तपाईँ पवित्र आत्माको त्यो सहायताको हात, त्यो त्यहाँनिर उद्धार गर्ने, त्यहाँबाट निकाल्ने, छुटकारा दिने त्यो हातलाई देखिकन पश्चातापका त्यो हातहरू बढाउँदै गरेका विश्वासीहरूको लागि म प्रार्थना गर्छु। परमेश्वर, तपाईँको कृपा रहोस्, तपाईँले निकाल्नुहोस्, छुनुहोस्, छुटकारा दिनुहोस्। शर्ममा होइन तर शान र इज्जतमा उभिनलाई सहायता गर्नुहोस्। धन्यवाद छ सबै कुराको लागि। यी पश्चातापी हृदयहरूलाई पवित्र आत्मा तपाईँले देख्नुभएको छ, परमेश्वर तपाईँले ग्रहण गर्नुभएको छ, अनि अबदेखि तपाईँले पुनर्स्थापित गर्नुहुन्छ। त्यो कान्छो छोरोलाई त्यो पिताको घरमा पुनर्स्थापित भए जस्तै हो तपाईँले त्यो अनुग्रह आज सबै तपाईँका प्रियजनहरू जसले चाहिँ पश्चातापको हात बढाउनु भएको छ उहाँहरूमाथि तपाईँले गर्नुभएको म घोषणा गर्दछु। धन्यवाद छ सबै कुराको लागि। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैजनालाई पापबाट निस्केर पवित्रताको सुन्दरतामा जिउनलाई कृपा गर्नुभएको होस्। आमेन।